यहाँ हामी चाहिँ मासु 1 केजी ल्याएको छौँ। अनि यहाँबाट यसरी चाहिँ छोरीले काट्दैछ है। म यसो अलिअलि काम गरेको हेर्नु होला, थोरै थोरै स्किप नगरी।
कहिलेकाहीँ मुड अफ हुँदा क्या छैन। त्यो हामी तिनजनाको पानीपुरी कम त्यो थियो।
है। छोरीले पेल्दैछ, दामी है।
आउँदैन बनाउन, यस्तै हो, जज नगरिदिनु होला।
यस्तै त हो नि पारा। वा, खतरा भयो ल। होइन, बोनको उयो चाहिँ हालेको छौँ है हामीले, एकदम हड्डीहरू, छालाहरू है, दामी। यो चाहिँ सुपको लागि है त। ए, छोप्नुपर्छ नानी, यसो बिर्को खै लिएर त हाल्ने, छिट्टो उयो उम्लिन्छ। अनि यहाँ चाहिँ बेल्ने काम चाहिँ मेरो ल। अब ल हेर्दै गर्नु होला। मोमो आयो आयो मोमो आयो आयो म भनेर गीत छ साथीहरू, होटेलको है। यसरी है, कस्तो दामी भयो हाम्रो होइन। अझै यहाँ पाक्दैछ, सुप पनि पाक्दैछ है, पाक्यो। अब चाहिँ रेडी है त। मेरो चाहिँ यस्तो भयो, हल्का डढ्यो है, केही हुँदैन, एउटा एक दुईवटा डढ्यो। सुप है त मेरो बाबाको है त। तैँले त खानै हुँदैन नि, तैँले त खानै त हुँदैन नि, तिमी खान्नौ। तिमी खान्नौ भने के गर्नु? तिमीलाई भुजा दियो भने खाँदिनौ। माम खाने एकचोटि ल, अब खाएर गरिहाल्छु। हेलो साथीहरू, welcome back to my channel है। अब बेलुका साँझ परिसकेको छ लगातार। अहिले भिडियो सिडियो अपलोड गरेर चाहिँ मैले लगाइसकेको छु बिहानको चाहिँ होइन। अब अहिलेको चाहिँ हालसाल चाहिँ मैले अब फेरि सुरुवात गर्न गइरहेको छु है। सबैजनालाई मेरो सेवा सेवा र एन्ड नमस्ते है त सबैजनालाई त। अनि आज चाहिँ मेरो छोरी आएको छ, छोरी है, अब छोरी आएको छ है। अनि छोरीले चाहिँ आज चिकन काट्दैछ है। ए, छोरीलाई त अब आमाको घरमा आउने बित्तिकै काम अलिअलि त लाग्नै पऱ्यो होइन। आज के खाने भन्ने कुरा चाहिँ हामीले चाहिँ के गर्यौँ भने नि साथीहरू, यो देख्नुभयो होला है मैदा, किनभने हामी मोमो खान गइरहेछौँ है, मोमो बनाउनु लागिरहेछौँ। छोरीले अब काट्दैछ है। ल त हेर्दै गर्नु होला। अनि है के कस्तो लाग्छ हजुरले प्लिज है, नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला है त। यहाँ हामी चाहिँ मासु 1 केजी ल्याएको छौँ। अनि यहाँबाट यसरी चाहिँ छोरीले काट्दैछ है, मजाले बोनहरू चाहिँ छुट्याउँदै छुट्याउँदै है काटिरहेछ। अनि हामी चाहिँ अब मोमो बनाउने मेरो मिसिन चाहिँ काट्ने है, किमा बनाउने है। यो चाहिँ हाम्रोमा चाहिँ बन्द छैन साथीहरू है। बन्द त अब एकैचोटि खाने हामीले निर्णय गरेको छौँ। हामीले चाहिँ प्लान गरेर चाहिँ गरेको होइन यो खास चाहिँ। अब बन्दकोपी छुटेको छ, किनभने हामीले चाहिँ प्याजसँग गर्नु गइरहेको छौँ ल, प्याज र मासु मात्रै झन् खतरा हुने पऱ्यो है त। अनि प्याजलाई चाहिँ हामीले यसरी पानीमा भिजाइरहेको छौँ काटेर होइन, त्यसो गर्दा चाहिँ आँखा पोल्दैन त साथीहरू। यसरी चाहिँ हजुरहरू सबैजनालाई प्रायः जस्तो थाहा पनि छ है। साथीहरू, यसरी हामीले चाहिँ पिसिसक्यौँ, किमा बनाइसक्यौँ। हाम्रो किमा यस्तो भइसकेको छ है, सबै यहीँ पिसेको। ल भयो, हेर त, ए भयो नि, कस्तो दामी भयो त। ए ल है, छोरीले पेल्दैछ,
अब आउँदैन बनाउन, यस्तै हो, जज नगरिदिनु होला।
दामी है। यस्तै त हो नि पारा। वा, खतरा भयो ल। होइन, बोनको उयो चाहिँ हालेको छौँ है हामीले, एकदम हड्डीहरू, छालाहरू है, दामी। यो चाहिँ सुपको लागि है त। ए, छोप्नुपर्छ नानी, यसो बिर्को खै लिएर त हाल्ने, छिट्टो उयो उम्लिन्छ। अनि यहाँ चाहिँ बेल्ने काम चाहिँ मेरो ल। अब ल हेर्दै गर्नु होला। ल साथीहरू, म बेल्दैछु ल, हेर्दै गर्नु होला। मेरो फेस नदेखे पनि है, अब के गर्नु, मेरो काम चाहिँ हेर्नु होला।
काम हेर्नुहोस्।
अब बेले त त्यही हो, घरमा खाने हो है, जस्तो पनि हुन्छ। दुईजनालाई पनि हेर्नु न, यता बेल्दै नै गरेको।
होइन, मेरो हात पनि मुला जस्तै हुन्छ, नदेखाउनु।
हुन्छ, केही हुँदैन, होइन देखेछ। यसो अलिअलि काम गरेको हेर्नु होला।
थोरै थोरै स्किप नगरी।
कहिलेकाहीँ मुड अफ हुँदा क्या छैन, त्यो हामी तिनजनाको पानीपुरी त्यो थियो नि।
ए, म त खानै नसक्दिनँ थिएँ हौ यार। मलाई त कम्पिटिसन गर्नु कसले नबोलाऊ भन्छु क्या साँच्ची। होला, म सक्दिनँ त, खानै सक्दिनँ क्या। आयो, फर्स्ट टाइम मैले खेलेँ ल, कम्पिटिसन गरेँ तिमीहरूसँग होइन।
कम्पिटिसन
तर मजा चाहिँ आयो क्या अनि।
त्यो हेर्छु कि हाँस उठ्छ कि, अनि आफूले खाएको त्यो मेरो मुखबाट उछिटेको।
ए ए ए, बिचरा कति छिटो आइपुग्दैछ कि त्यो उसले के अरे थापी त्यो बहिनी। बिचरा एउटा बिस्तारो खान्थ्यो।
वर्षा दिदीले।
अँ, आयो, बिस्तारो खाने क्या, मजाले आरामले क्या। हामी त के खान्थ्यो नि होइन, बिस्तारै एउटा एउटा गरेर खान्थ्यौँ त। मजा आउने जे होस्। ल साथीहरू, बेलाइ चाहिँ यस्तै हो है, घरमै अब बनाएरै यस्तै हो। गोलो गोलो पनि हुन्छ कोही बेला, कोही बेला चाहिँ अब यसो पाना स्टाइलको पनि हुन्छ, कोही बेला जुलपी स्टाइलको पनि हुन्छ है, टेढा मेढा है। यस्तै हो है पारा है त। अहिले सानो बाबाले पठाएको थियो कि फुच्ची, एउटा फुच्चीको खै के रहेछ नि, त्यसमा चोट लागेको रहेछ क्या, चोट न के लागेको थियो त्यसको फिलामा त बच्चाको सानो थियो क्या, यस्तो दुई बोल्नु चाहिँ जस्ट सक्ने रहेछ क्या। अनि के हो यो, यस्तो के गरेको तैँले यो भनेको त पारा अरे क्या। अनि कहाँ यत्रो सानो के भनेस् भनेको त मेरो पारा हो पारा अरे हौ। हाँस्छ अनि यो पनि त्यस्तै खाले छ क्या। बाहिर गएपछि है भित्र छिर्नै मान्दैन, बाहिर ठुलो भएपछि त झन् घुम्ने बानी भएर त क्या आउँदैन आउँदैन होला घरमै जस्तो लाग्छ क्या, डरै लाग्छ क्या अहिले यो घरको उयो चिनिहाल्छ क्या, यहाँ टर्निङ गर्ने बित्तिकै नै रोएर हुरुक हुरुक हुन्छ यो।
घर लग्यो भनेर।
घर लग्यो भनेर क्या। कस्तो खाले छ छोरा त साथीहरू, बिजोग छ मेरो त। रातभरि सुत्दैन उल्लु जस्तो जागरा। म त एक घन्टा सुत्नु होला है, दिनमा एकचोटि सुत्नु पाएँ आराम भयो बल्ल बल्ल। न त म कस्तो रक्सी खाएको मान्छे हुन्छ नि त्यो भएको थियो है, सुत्नु नपाएर। अनि बाबाले पनि लु आराम गर आराम गर भन्नुभयो होइन। अब दिदीहरूलाई बिहान खानासाना बनाएर खुवाएर होइन, त्यो लोकलको मासु ल्याउनु भएको थियो, भेनाले खाने अरे होइन, मैले हुन्छ होला त। मोमो आयो आयो मोमो आयो आयो म भनेर गीत छ साथीहरू होटेलको है। यसरी है कस्तो दामी भयो हाम्रो होइन। अझै यहाँ पाक्दैछ, सुप पनि पाक्दैछ है, पाक्यो। अब चाहिँ रेडी है त है। अब बल्ल बल्ल सक्यो हामीले। दिदीको छोरी अब रात पर्यो 9:30 पाक्दा ओर्दा दुनियाँ गर्दा है, त्यही भएर उसले चाहिँ लिएर गएको छ है। म चाहिँ अब यसलाई चाहिँ कुन स्टाइलले खानु भन्यो भने म अझ फ्राई गरेर खानु मन लाग्यो है धेरै दिनमा है। ल मोमो चाहिँ म फ्राई गर्छु ल। यो मोमो चाहिँ आयो आयो मोमो है। ल हेर्दै गर्नु होला है त, फ्राई मोमो है त। मेरो चाहिँ यस्तो भयो, हल्का डढ्यो है, केही हुँदैन, एउटा एक दुईवटा डढ्यो। सुप है त मेरो बाबाको है त। बाबालाई खानु हुँदैछ है। छोराले चाहिँ यहाँ हेर्दैछ है मोबाइल। हेर्दै आउँछु ल। साथीहरू, हामी चाहिँ अब कोक खाने हो टन्नै।
छोरी चाहिँ गइहाल्यो ढिलो भएर है, गाडी रात पऱ्यो नि त, उता गेट बन्द हुन्छ अरे, त्यही भएर अब सबैको आफ्नो आफ्नो घरको नियम हुन्छ नि त नि, अब त्यस्तै हुन्छ। देखिगयो यस्तो कि तैँले त खानै हुँदैन नि, तैँले त खानै त हुँदैन नि, तिमी खान्नौ। तिमी खान्नौ भने के गर्छौ? तिमीलाई भुजा दियो भने खाँदिनौ। माम खाने एकचोटि ल, अब खाएर गरिहाल्छु। ल साथीहरू, हामी पनि अब खाएका टन्नै है। सुपमा यो यस्तो क्या बाबा, धेरै भयो क्या दुई तिनवटा, अनि धेरै पिठो भएकोलाई यस्तो चाहिँ पारेको छु, यसरी पार्ने हो, जुगा जस्तो छ है। कस्तो मिठो भयो हौ, त्यो चोबा खाएको त। मिठो छ बाबा। ल साथीहरू, हामी चाहिँ अब मोमो है खाँदैछौँ। तातो पऱ्यो मोरो खाऊ छ माथि, मिठो भयो साथीहरू। बदाम भुटेर लगाएको अचारमा। फुपूले अस्ति ल्याउनु भएको थियो नि बदाम। लाग्दैछ यसलाई। पानी खाएर है। पानी। ओ, कोक थियो नि हौ हाम्रो त। म चाहिँ यसरी खानु चाहिँ यहाँ मन पऱ्यो। निमक लाग्यो है सुपको। पिरो भयो? खायो नि। चार चार त्यसले त सुप पनि हालिदिएको थिएँ कि। भयो? ए, ल। भइहाल्यो, नखाने। खासै खानु पर्दैन हौ यो त मनै।
टक्क हुन्छ नि, घाँटीहरू थियो भने त्यो तातोमा तताएको त कम राम्रो हुन्छ नि त खायो। मिठो हो। तर जे भए पनि सुँगुरकै मिठो लाग्छ मलाई चाहिँ नि बाबा। यो चाहिँ आलु खाए जस्तो हुन्छ क्या। मासु मासु छ होला पनि साथीहरू। अचार हालिदिउँ बाबा।
अचार हालिदिनु।
दुईवटा डढे, एउटा तपाईँलाई एउटा मलाई परेछ। तर कुरुम कुरुम हुन्छ त्यो त। एकछिन खेल्यो भने त मस्त निदाउँछ नि यो। जति नै वर्ष सुत्दा पनि उठिहाल्छ यो 12 बज्यो त। छर्लङ्गै बनायो हो आज त म त। त्यसले सुत्यो नि दिनमा त मस्त मरेको जस्तै भएर सुत्यो। उठिगयो फेरि। फेरि हल्लाउँदा हल्लाउँदा फेरि सुताएको यसलाई। खाँदैछ यसले पनि?
हड्डी हो।
ए। खाएको त। खान्छु म। सुप पनि सुकेर हेर्नु न, दुई बटुका चाहिँ भएछ। त्यत्रो हालेको हामीले दुई मस्त। ऊ आफ्नो तालमा आएर चाहिँ ऊ आफ्नो तालमा उ गरिरहेको छ। चाटे चाटे गरेको। ल साथीहरू, हेर्दै गर्नु होला, मेरो चाहिँ अब दुईवटा मात्रै छ है। बाबाको पनि दुईवटा मात्रै छ। खाँदैछु।
गर्नु होला है त। मेरो सिम्बालाई पनि मन पऱ्यो अरे। उसले पुरा उसको बाटी है चाटचुट पारेर गरिरहेछ। छोरा चाहिँ आफ्नै तालमा छ है। हेर्दै गर्नु होला है साथीहरू। खानासाना खाइ अब मोमोसोमो खायौँ भनौँ न। खाइसकेर चाहिँ तल झरिसक्यौँ। नानी पनि सुत्यो भर्खर है। 11 बजिसक्यो साथीहरू। म पनि अब सुत्छु है, 11 बज्छ। भोलि फेरि हस्पिटल जानु छ। भोलिको भिडियो भोलि नै हजुरहरूलाई है उपस्थित गराउने छु है त। आजको आज, भोलिको भोलि है त। हेर्दै गर्नु होला अनि प्लिज है, लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला अनि सब्सक्राइब है त। मेन कुरा सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। यदि नयाँ साथी हुनुहुन्छ भने प्लिज है भन्न चाहन्छु हजुरहरूलाई, अनुरोध गर्छु ल यसको लागि चाहिँ। ल त साथीहरू, आजलाई यति नै। गुड नाइट एन्ड सेवा सेवा भन्दै।